प्रत्येक वर्ष वैशाख शुक्ल नवमीका दिन मनाइने राष्ट्रिय विभूति सीता उत्पत्ति दिवस एवं जयन्ती आज सीताप्रति श्रद्धा भक्तिपूर्वक पूजा आराधना गरी मनाइँदैछ। त्रेतायुगमा मिथिलाका राजा जनकले ठूलो यज्ञ गरी विधिपूर्वक खेत जोत्ने क्रममा सीता उत्पत्ति भएको कथा रामायण लगायत वैदिक दर्शनका धर्मग्रन्थ एवं पुराणमा वर्णन गरिएको छ। भगवान विष्णुको छैटौं अवतारका रूपमा अयोध्याका राजा दशरथका पुत्र श्री रामको जन्म हुने भएपछि लक्ष्मी सीताका रूपमा उत्पत्ति भएको विश्वास गरिन्छ। जानकीको जन्मदिनको अवसरमा जनकपुरमा पूजा अर्चना, भजन कीर्तन तथा झाँकी भइरहेका छन्। आज बिहानैदेखि जानकी मन्दिर, राम मन्दिर र जनक मन्दिर लगायत मन्दिरमा पूजाआजा गर्ने श्रद्धालुहरूको भिड लागेको छ। जानकी मन्दिर व्यवस्थापन पक्षले जानकी नवमीको अवसरमा विभिन्न कार्यक्रम आयोजना गरेको छ। आज बिहानै दुधमती नदीमा स्नान, जानकी मन्दिरमा बधाईगान, प्राकट्य उत्सव, झाँकी कीर्तन जस्ता कार्यक्रम आयोजना गरिएको छ। जानकी नवमीमा सहभागी हुन नेपाल तथा भारतका विभिन्न स्थानबाट श्रद्धालु भक्तजन एवं पर्यटकहरू जनकपुर आएका छन्। जानकी प्रकट भएको दिनलाई स्मरण गर्दै वैशाख शुक्ल नवमी अर्थात् जानकी प्रकाट्य जन्मोत्सव धुमधामका साथ मनाउने गरिएको छ। जन्मोत्सवको मुख्य दिन वैशाख 23 गते मंगलबार बिहान 5 बजे जानकी मन्दिरबाट दुधमती नदीसम्म जानकीको शाही स्नान गरिनेछ। त्यसपछि दिउँसो 12 बजे जन्म आरती तथा बधाई मंगलगान, दिउँसो 4 बजे डोला शोभायात्रा र बेलुकी 7 बजे विशेष आरती सहित दीपोत्सव आयोजना गरिनेछ। जानकी जन्मदेखि छठिहारसम्म हरेक दिन बेलुकी 7 बजे मन्दिरको गर्भगृहमा जन्म बधाई ज्ञान गाइनेछ। मन्दिर व्यवस्थापन समितिका अनुसार वैशाख 24 गते उपासनाका लागि मटकोर कार्यक्रम आयोजना हुनेछ भने वैशाख 25 गते धार्मिक तथा सांस्कृतिक गीतसहित सीताराम विवाह महोत्सव भव्य रूपमा मनाइनेछ। जानकी नवमीका अवसरमा आज प्रदेश सरकारले सार्वजनिक बिदा समेत दिएको छ।